अहिले गठन भएको जुन नवराज सुवेदीको संयोजकत्वमा गठन भएको यो समितिलाई चाहिँ के भन्नु छ तपाईँ, अथवा पूर्व राजाले के भन्नु छ मान्यज्यू?
होइन, त्यो त त्यो सम्भवै छैन। ज्ञानेन्द्र आफै फेलर हो, होइन, आफै फेलर हो। अब पारसलाई ल्याउँ भने पारस चाहिँ अब झन् त्यो गजेटिया युवराजलाई कसले मान्छ,
धेरै उचालियो भने थेचारिन्छ,
झन् चाहिँ अब उहाँ झन् चाहिँ अब त्यो उहाँ चाहिँ अब थेचारिन मात्रै होइन, सकिने, अघि मैले भने सकिनेतिर पूर्व राजाको हैसियत राख्नुहुन्न क्या।
सकिने त्यो। नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ पूर्व मन्त्री तथा वर्तमान सङ्घीय सांसद रामकुमार राई पासाङ हुनुहुन्छ। मानवज्यू, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
के साँच्चैको यो देशमा राजा आउने हो अब?
राजै छैन यो देशमा, यो आउने सम्भावनै छैन।
होइन, राजा त थिएन तर राज संस्था थियो हिजोको दिनमा, होइन?
हिजोको दिनमा त एलम्बरको सन्तान त राजाहरू थिए नि।
होइन, यहाँ त तपाईँको
पूर्व राजा आउने भने त एलम्बर आउनु पऱ्यो नि, पहिला मल्लहरू आउनु पऱ्यो, होइन, लिच्छवीहरू आउनु पऱ्यो। अनि शाह त फेल भएर दरार हत्याकाण्ड गरेर फेल भएको शाहहरूलाई कसले राजा मान्छ? त्यो त मान्ने कसैले चाहिँ अब मान्नेवालै छैन।
हजुर,
केही मान्छे चाहिँ अब उफ्रिँदैमा उफार्दैमा त्यो चाहिँ अब जुलुस गर्दैमा राजा आइहाल्छ भन्ने लाग्दैन। किनभने यो देशमा राजतन्त्रको चाहिँ अब अन्त्यको लागि धेरै ठुलो चाहिँ अब बलिदान भएको छ, धेरै ठुलो चाहिँ अब राजनीतिक चाहिँ अब भएको छ, धेरैको त्याग तपस्या भएको छ। त्यसले गर्दा राजतन्त्र चाहिँ अब अहिले फेरि फर्काउँछु भन्ने सपना चाहिँ अब दिनमै चाहिँ अब रात पार्नुभन्दा अरू
होइन, अस्ति त्यत्रो आन्दोलन देख्नु भएन राजावादीको पक्षमा?
त्यो आन्दोलन चाहिँ अब मान्छेलाई चाहिँ अब किनेर ल्याएर मान्छेलाई चाहिँ अब गरेर त्यो सम्भावनै छैन नि। अहिलेको चाहिँ अब राजनीतिक चाहिँ अब कारणले भन्ने पनि चलिराखेको छ। अहिलेको चाहिँ अब जो गठबन्धनको चाहिँ दुई तिहाईको सरकार छ उनीहरूको चाहिँ अब कारणले भन्ने पनि छ। तर फेरि पनि यो चाहिँ अब अहिले सम्भावना चाहिँ अब राजा फर्किने त्यस्तो चाहिँ अब ऊ छैन।
हजुर हजुर,
उहाँहरूले त्यो जो भएको मान्छे चाहिँ अब बोलाएर उहाँहरूले चाहिँ अब मतलब केही चाहिँ अब स्रोत साधन उ गरेर चाहिँ अब प्रयोग गरेर गरेको छ। त्यस्तो सभा त धेरै ठुल्ठुलो वा जुलुस त हुन्छ नि, धेरै ठुल्ठुलो सभा जुलुस हुने बित्तिकै चाहिँ अब राजा फर्किन्छ भन्ने कुरा वा यहाँ जे चाहेको जुन दलले त्यो हुन्छ भन्ने कुरा त हुनै सक्दैन नि। किनभने संविधानमै चाहिँ अब राजा फर्किने भन्ने काहीँ कुनै बुँदामा छैन नि।
होइन होइन, संविधानले चिन्दैन, संविधानले, वर्तमान संविधानले नेपालमा राजा चिन्दैन।
राजा त अन्त्य चिन्दै चिन्दैन
यद्यपि अहिले तपाईँका गणतन्त्रका नेताहरूले, सरकारको नेतृत्व गर्नेहरूले चाहिँ गलत गरे, फ्रड गरे, भ्रष्टाचारको दलदलमा चाहिँ देशलाई डुबाए। यो कारणले अब फेरि जनतामा वितृष्णा आयो, अब राष्ट्रता नै ठिक हो कि भनेर जनलहर चाहिँ त्यतातिर गइरहेको छ। यो हिसाबले चाहिँ अब राजतन्त्र फर्किने बेर छैन है भनेर जनताले भन्न थाले नि त माननीयज्यू।
होइन, त्यो विकल्प त्यो हुन सक्दै सक्दैन। विकल्प भनेको चाहिँ अब यो जुन सङ्घीय गणतन्त्रमा सङ्घीय गणतन्त्रवादीहरूकै चाहिँ अब विकल्प हुन्छ, नयाँ शक्ति वा नयाँ चाहिँ अब ढङ्गले चाहिँ अब विचारको हिसाबले चाहिँ अब अगाडि बढ्न सक्छ। तर राजतन्त्र चाहिँ अब त्यति सजिलो फर्किनेवाला छैन। किनभने हिजो राजतन्त्रले 200 चाहिँ अब 40 वर्ष शासन गर्दा के थियो, कहाँ विकास भयो, कुन ढङ्गले चाहिँ अब राजतन्त्र राज संस्था चाहिँ फर्किन्छ, त्यो त फर्किने सम्भावनै छैन। किनभने हिजो यति धेरै चाहिँ अब दमन गरिएको थियो यो देशमा, कसैलाई बोल्ने अधिकार थिएन, यो देशमा चाहिँ अब कसैलाई कुनै चाहिँ अब भन्नुहोस् न विकास निर्माणदेखि लिएर धेरै कुरामा चाहिँ अधिकारै थिएन नि। तर आज धेरै खालका चाहिँ अब अधिकारहरू प्राप्त भइरहेको छ। भलै फेरि अहिले वर्तमान सरकार, अहिलेका चाहिँ अब दलहरू वा अहिलेका चाहिँ गठबन्धन सरकारले जुन चाहिँ अब सुशासनदेखि लिएर भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने यावत चाहिँ अब जनताको काम गर्नुपर्ने त्यो नसक्दाखेरि मान्छेलाई एक खालको वितृष्णा, एक खालको चाहिँ अब उता भएको छ, वैकल्पिक शक्ति खोजेको होला। तर फेरि पनि वैकल्पिक शक्ति भनेको चाहिँ अब राजतन्त्र होइन, त्यो सम्भावना छैन।
होइन, अहिले तपाईँको पूर्व राजा ज्ञानेन्द्रले पनि एउटा शक्ति निर्माणको लागि कामहरू अगाडि बढाएको देखियो। एकजना पूर्व राष्ट्रिय पञ्चायतका अध्यक्ष तथा पूर्व मन्त्रीको संयोजकत्वमा अहिले एउटा शक्ति गठन गरेर अगाडि बढेको छ। यद्यपि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपाका अध्यक्ष, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतले असन्तुष्टि जनाएका छन्, हामी त्यो समितिमा छैनौँ भनेर उहाँलाई सदस्यमा राखे तापनि। अब यो हिसाबले चाहिँ तपाईँले राजाले अब हिजोको तिक्ततालाई बिर्सेर राष्ट्रिय पञ्चायतको एकजना अध्यक्षलाई चाहिँ जो उहाँ 85-86 वर्षको हुनुहुन्छ, उहाँको संयोजकत्वमा अहिले शक्ति सञ्चित गर्न लागि, शक्तिलाई एकत्रित गर्नको लागि चाहिँ अगाडि बढेको देखियो। अब त तपाईँको केही होला जस्तो छ है देशमा?
होइन, शक्ति होइन, त्यो शक्ति चाहिँ झन् विकेन्द्रित र झन् चाहिँ धाराशायी बनायो। किनभने तपाईँले अस्ति देख्नुभयो होला त, राजावादीहरू मारामारै जुझे त होइन, मारामारै गरे त कुटाकुट। त्यो हेर्दाखेरि त्यो चाहिँ अझ शक्ति होइन, अझ चाहिँ अब विकेन्द्रित चाहिँ अब उनीहरू त्यो चाहिँ अब विघटनतिर चाहिँ अब गइराखेका छ। आफै पनि राजावादीहरू एक ठाउँमा हुनुपर्ने, आफ्नो पार्टी खोलेर बसिराखेको छ।
त्यो छैन।
त्यसले गर्दा राजतन्त्र चाहिँ अब फर्किन्छ भन्ने कुनै पनि चाहिँ अब यो सम्भावना छैन। अर्कोतिर चाहिँ अब राजा एउटा सामान्य चाहिँ अब नागरिकको रूपमा उहाँ हुनुहुन्छ, उहाँले राजनीति गर्ने हो भने खुल्ला रूपमा चाहिँ अब आउँदा भयो नि त, अब चुनावमा सहभागी हुँदा भयो, प्रधानमन्त्री बन्ने हो कि राष्ट्रपति बन्ने हो कि।
होइन, उहाँलाई राजै हुन मन छ होला, राजै हुन मन छ होला,
हजुर, राजा त अब कसरी हुन्छ? राजा त चाहिँ अब त सम्भावनै छैन नि। पहिलो कुरा उहाँ नक्कली राजा हो, दरबार हत्याकाण्ड पश्चातको नक्कली राजा हो
तर तपाईँको अनि विश्वको इतिहासलाई हेर्ने हो भने चाहिँ राष्ट्र फेरि पुनर्स्थापना भएको पनि छ है माननीयज्यू,
होइन। त्यो त कतिपय ठाउँमा त्यो भयो होला, तर अब नेपालमा त्यति सजिलै चाहिँ अब हुने सम्भावना चाहिँ देखिँदैन
त्यो आउँदैन। तर माननीयज्यू नि, तपाईँलाई के लाग्छ यो गणतन्त्रमा भएका जुन राज्य सञ्चालकका ठेकेदारहरू जो जो हुनुहुन्छ, मैले एउटा पार्टी मात्रै भन्ने, त्यहाँ माओवादी केन्द्र पनि हुनसक्छ, नेकपा एमाले पनि हुनसक्छ, नेपाली काङ्ग्रेस पनि हुनसक्छ, राप्रपा र नयाँ भनिएका राष्ट्रिय स्वतन्त्र पार्टी पनि हुनसक्छ, जसले राज्य चलाए, सरकारमा रहे, उहाँहरू एक प्रकारको अहिले राज्य सत्ताको ठेकेदार जस्तै भइरहेको छ। उहाँहरूले के राम्रो काम गरिरहेको छ, जनहितमा काम गरिरहेको छ त? किन यत्तिकै तपाईँको यो हिजोको दिनमा 10 वर्ष जनयुद्ध र जनआन्दोलन पश्चात नै यो व्यवस्था आएको, गणतन्त्र आएको हो, अनि हिजोको दिनमा चाहिँ गणतन्त्रलाई नै स्वीकार गरिएको हो। गणतन्त्रले केही न केही फल दिन्छ भनेरै जनता आएका हुन्, तर यति छिटै जनता अगाएर फेरि राजतन्त्रतिर ढल्किनु अथवा राजतन्त्र चाहिन्छ भन्ने आभास गर्नु पनि त यी राज्य सत्ताको ठेकेदारहरूले केही न केही कहीँ न कहीँ गल्ती कमी कमजोरी गरेरै होला नि त। तपाईँलाई त्यो लाग्दैन गल्ती गरेको छैन अहिलेका यी नेतृत्वहरूले?
होइन। अब कमी कमजोरीहरू हुनसक्छ, तर फेरि पनि यो देशमा जुन सङ्घीय गणतन्त्र आइसकेपछि तपाईँले चाहिँ अब हरेक कुरालाई चाहिँ अब दाँच्नुभयो भने धेरै अगाडि देश अगाडि बढेको छ। तपाईँ राज्य सत्ता को चाहिँ अब बाँडफाँट वा राज्यमा चाहिँ अब पहुँच नहुनेहरू राज्यमा पहुँचमा पुगेको छ, वा जो चाहिँ अब यो देशमा गणतन्त्र भइसकेपछि समानुपातिक समावेशी धर्मनिरपेक्षता को कारणले गर्दाखेरि तपाईँ चाहिँ अब हेर्नुहुन्छ भने राजनीतिक चाहिँ अधिकार धेरै प्राप्त भएको छ। यो देशमा राजा चाहिँ अब हिजो हुन्थ्यो भने आज यो देशमा जनताले चुनेको चाहिँ अब राष्ट्रपति मोदीजी भयो, दलित भयो, महिला भयो होइन।
होइन मान्यज्यू नि, यो कुरोमा त दुई मात्रै रहेन मान्यज्यू नि, यो कुरोमा दुई मात्रै रहेन।
होइन, सुन्नुहोस्, उपलब्धि होइन, तपाईँले उपलब्धि होइन, उपलब्धि मात्रै चाहिँ अब उपलब्धि चाहिँ अब नहेरिकन, उपलब्धिको मूल्याङ्कन नहेरिकन चाहिँ अब कमी कमजोरी मात्रै खोज्ने हो भने त त्यो पनि त द्वन्द्ववाद होइन, त्यो पनि त विज्ञान होइन, साइन्स होइन नि त।
यो गणतन्त्र एकदम राम्रो छ
अब हरेक कुरालाई चाहिँ अब निरपेक्ष ढङ्गले हेऱ्यो भने त त्यो चाहिँ अब के अरे एउटा नराम्रो आँखाले हेऱ्यो भने सधैँ चाहिँ अब नराम्रै मात्रै देखिन्छ नि त। तर त्यसलाई चाहिँ अब द्वन्द्वात्मक ढङ्गले एउटा वैज्ञानिक ढङ्गले हेर्नु पऱ्यो नि त। भलै चाहिँ अब अहिलेका चाहिँ अब के अरे गणतन्त्र चाहिँ अब ल्याउने वा गणतन्त्र चाहिँ अब आइसकेपछि केही कमी कमजोरीहरू होला नेताहरूको, तर फेरि पनि त्यही कमी कमजोरीको कारणले गणतन्त्रै गुमाउनुपर्छ र राजतन्त्र ल्याउनुपर्छ भनेको गलत हो, त्यो बुझाइ गलत हो।
होइन, ठिक छ मान्यज्यू नि, यो कुरो हामीले बुझ्यौँ, धेरैले बुझेका होलान्।
मलाई त्यो लाग्दैन कि त्यो मलाई लाग्दै लाग्दैन।
तर के हुन्छ भने नि, अहिलेको व्यवस्था नराम्रो भन्ने हुँदै होइन, गणतन्त्र अत्यन्तै राम्रो हो चाहिँ नि। हिजोको दिनमा राजाको प्रजा भएर बस्नुभन्दा अथवा चाहिँ नि मालिकको नोकर भएर बस्नुभन्दा तपाईँको आफै हाकिम हुनु, आफै मालिक हुनु यो व्यवस्थाले दिलाएको छ। किनभने आजको दिनमा जनताको छोराछोरी पनि देशको कार्यकारी प्रमुख अथवा देशको सर्वोच्च पद प्रमुख बन्न सक्छ, होइन, आफूले गर्न सक्छ। तर यति हुँदाहुँदै पनि होइन, तपाईँको व्यवस्था बदलिएको तर अवस्था बदलिएन। तर सीमित व्यक्तिको घेराबन्दीभित्र मात्रै रह्यो। हिजोको दिनमा तपाईँको त्यही पुष्पकमल दाहाल प्रचण्ड, त्यही केपी शर्मा ओली, त्यही शेरबहादुर देउबा, त्यही झलनाथ खनाल, त्यही तपाईँ माधव कुमार नेपाल, त्यही बाबुराम भट्टराई होइन लगायतका केही सीमित व्यक्तिभित्र मात्रै सत्ताको शक्ति घुमिरहने, अरूले अवसर नपाउने, नातावाद, क्रियावाद, भ्रष्टाचारको दलदल, यो कारणले पनि जनता अब यति छिटो अघाए। जनताले चाह्यो भने नहुने कुरो केही पनि छैन। हिजोको दिनमा तपाईँको राजा फाल्ने पनि यही जनता हो, फेरि आज राजालाई फर्काएर लिएर त्यही सिंहासनमा राख्ने पनि यही जनता हो भनेर भन्छन् क्या।
त्यो अब कसैको बुझाइ होला, त्यस्तो हुन सक्दैन।
तर सुध्रिनु पर्यो नि मानवज्यू हाम्रा नेतृत्वहरू पनि।
होइन, मैले अघि भन्दै थिएँ यो राजनीतिक चाहिँ अब लिडरहरू पक्कै पनि कमी कमजोरी होला, त्यहाँ सुध्रिनुपर्छ, त्यो त्यसमा कुनै चाहिँ अब उनैसम्म के अरे छैन, विमति नै छैन, सुध्रिनु पर्छ। यो देशको चाहिँ अब एउटा लिडर भइसकेपछि सुध्रिनुपर्छ। अर्को कुरा चाहिँ के हो भने हिजो राजा वा बहुदलीय व्यवस्था पश्चात पनि के थियो त, यो देशमा के भएको थियो? राजतन्त्र त 240 वर्ष खाए खायो, तर केही पनि थिएन नि त। तपाईँ हेर्नुहुन्छ भने यो देशमा बहुदलीय व्यवस्था भइसकेपछि पनि यो देशमा 18 घन्टा लोड सेडिङ भोगेकै हो। यो देशमा चाहिँ अब सडकहरू छँदै थिएन। तपाईँ हामीले चाहिँ अब त्यो दिक्तेलबाट चाहिँ अब 11-12 दिन लाएर चाहिँ बेलटारको नुन बोकेर खाएकै हो, तर अहिले घर घरमा चाहिँ अब पुगेको छ। तपाईँ चाहिँ अब हरेक हिसाबले हेर्ने हो भने विकास चाहिँ हिजोभन्दा भएको छ। मान्छेको चेतनाको हिसाबले, अधिकार क्षेत्रको हिसाबले तपाईँ चाहिँ अब हरेक चाहिँ अब हिसाबले हेर्ने हो भने त्यो भएको छ। तर फेरि पनि अहिले एउटा चाहिँ अब स्मार्ट वा मतलब एकदम विकसित राष्ट्रको विकास र नेपालको विकास वा नेपालको चाहिँ अब चेतना र अमेरिकाको चेतना एकै ठाउँ जोडेर चाहिँ अब त्यो सम्भव छैन। त्यसले गर्दा के हो भने अहिले चाहिँ अब राजनीतिक दलहरू सुध्रिनै पर्छ। तपाईँले भने जस्तो केही चाहिँ अब यो सङ्घीय गणतन्त्र प्राप्त भइसकेपछि पनि जुन ढङ्गले चाहिँ अब मुख्य अब प्रधानमन्त्री हुने प्रक्रियामा एक खालका चाहिँ अब नेताहरू मात्रै भए भन्ने तपाईँको चाहिँ अब सङ्केत देखिन्छ। तर त्यो चाहिँ अब के हो भने अब त्यो ठाउँमा त्यो तहमा उहाँ नै थियो त गयो, नेताहरू मुख्य नेताहरू उहाँ नै त गयो। अब मुख्य नेता हुनको लागि अरूले पनि प्रयत्न गर्नु
ठिक छ, ठिक छ माननीयज्यू। मैले अघि पनि प्रसङ्ग जोडेँ, जुन पूर्व पञ्च राष्ट्रिय पञ्चायतका अध्यक्ष नवराज सुवेदीको कुरा गर्दै थिएँ मैले, उहाँको नेतृत्वमा अहिले जुन जसरी राजा ज्ञानेन्द्रले एउटा शक्ति लिएर अगाडि बढ्ने जमर्को गर्दै हुनुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ, शक्ति सञ्चित गर्दै प्रयास गर्दै हुनुहुन्छ, फेरि पुनरागमनको आशा लिएर अगाडि बढ्दै हुनुहुन्छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ त? पूर्व पञ्च नवराज सुवेदीको संयोजकत्वमा गठन भएको यो शक्तिलाई चाहिँ?
होइन, यो त त्यो सम्भावनै छैन के, सम्भावनै छैन। एकातिर राजाको चाहिँ अब सबैभन्दा शक्तिशाली के अरे पार्टीहरू भनेको चाहिँ अब राप्रपा नेपाल लगायत पार्टीहरू हो होइन, सबैभन्दा जनता भएको
तर पूर्व राजाले त राप्रपा र राप्रपा नेपाललाई बाइकट गरेर नवराज सुवेदीको संयोजकत्वमा अर्को समिति गठन गरिनु भयो।
जनप्रतिनिधि पनि भएको हो। त्यसले गर्दा सुन्नुहोस् न, त्यसले गर्दा उनीहरू अघि मैले भने विघटनतिर गएको हो।
ए
फेरि पनि चाहिँ अब राष्ट्रिय पञ्चायतका चाहिँ अब अध्यक्षलाई लिएर फेरि पनि पञ्चायत नै चाहिँ अब फेरि दोहोऱ्याउँछु भन्नु त्यो भनेको विघटनतिर जानु हो। त्यो चाहिँ अब राप्रपा पार्टी पनि विघटनतिर जान्छ वा राजा जसले ल्याउँछ भन्छ त्यो विघटनतिर जान्छ।
होइन, राप्रपाले त शेरमली किङ भन्नुभएको थियो होइन?
किनभने होइन त्यो भन्यो, तर फेरि पनि के हो भने राजा त त्यति सजिलो चाहिँ आउने ठाउँ त छैन त। मैले अघि पनि भने यो देशमा सुन्नुहोस् न, यो देशमा ज्ञानेन्द्र, सुन्नुहोस् न, यो देशमा ज्ञानेन्द्रलाई चाहिँ अब ल्याएर कसले मान्छ के?
होइन, ज्ञानेन्द्रले चाहिँ कार्यकारी राजा चाहिनु भयो।
हिजो चाहिँ अब यो देशको मूर्ति चोर्नेदेखि लिएर सेटिङ गर्नेदेखि लिएर चाहिने चाहिँ अब दरार हत्याकाण्ड गर्नेदेखि लिएर सबै गरेका छ नि त। उसको चाहिँ अब उसको परिवार कोही नपर्ने, सबै चाहिँ अब दिपेन्द्र दिपेन्द्र भनेर मार्न पर्ने, मर्न पर्ने। त्यसले गर्दा त्यो सम्भावनै छैन राजा आउने
होइन, यसरी तपाईँको पूर्व राजालाई मूर्ति चोर भनिरहँदाखेरि, मूर्ति चोरको आरोप लागिरहेको थियो भनिरहँदाखेरि तपाईँलाई पनि त 70,000को आरोप लाग्छ नि मान्यज्यू।
होइन। त्यो राजनीतिक चाहिँ अब कारणले 17,000 मरे होइन, राजनीतिक कारणले। यो देशमा चाहिँ अब माओवादीले शान्तिपूर्ण ढङ्गले चाहिँ अब परिवर्तन हुनुपर्छ, जनजातिहरूको अधिकार, दलितको अधिकार, कमैयाहरूको अधिकार, यहाँका चाहिँ अब उत्पीडित चाहिँ अब जातिहरूको अधिकार, आदिवासीहरूको अधिकार हुनपर्छ भन्दाखेरि चाहिँ अब पहिला सुरुमा चाहिँ कसलाई मारे?
तपाईँहरूले यो कुरा चाहिँ अब पत्रकार साथीहरूले त्यो भनिदिनु पऱ्यो नि त।
होइन होइन, हामीले त भन्ने गरेका छौँ।
सुरुमा त सुरुमा त चाहिँ अब विद्यार्थी एउटा 14 वर्षको विद्यार्थी रम्तेलाई मारियो होला नि सुरुमा, माओवादीले मारे हो, माओवादीलाई पहिला मार्यो नि त वा जनतालाई मारियो नि त। त्यसले गर्दा धेरैभन्दा धेरै चाहिँ अब यो देशमा राजाको कारणले र राजावादी नेताहरूको कारणले चाहिँ अब 17,000 मान्छे मर्या हो।
द्वन्द्व सुरुवात भयो। होइन, जसरी म यसमा जोडिहालेँ मानेज्यू, जसरी आज राजावादीहरूले माओवादी जनयुद्धलाई चाहिँ एउटा हिंसाको संज्ञा दिइरहँदाखेरि 17,000को नाम दिइरहँदाखेरि हिजोको राजाको शासनकालमा पनि त यस्ता घटनाहरू घटेका थिए।
किनभने
अघि पनि हामी कुराकानी गऱ्यौँ, योभन्दा अगाडिको बसाइमा कुराकानी गरेका छौँ हामीले। खुखु छिन्ताङ हत्याकाण्ड जो 19 जनाले ज्यान गुमाएको थियो, जो प्रजातन्त्रको माग गर्दै गर्दाखेरि उहाँहरूलाई निहत्या हत्या गरियो। अब त्यस्तै तपाईँको सुनिता नमिता काण्ड होस्, होइन, थुप्रै काण्ड छ नि, चाहे प्रवीण गुरुङ काण्ड होस्, होइन,
धेरै ठाउँ छ, धेरै ठाउँ हो, धेरै ठाउँ चाहिँ अब मारिएको छ।
पुतली सडकमा तपाईँको युवराज, तत्कालीन युवराजले चाहिँ त्यहाँनिर गाडीले किचेर मारेको भनिएको छ, पछि अर्कैले खडा गरियो। यस्तो घटना तत्कालीन समयमा त घटेको थियो नि त। तर आफूलाई चाहिँ चोखो राख्ने अनि फेरि तपाईँको माओवादीलाई चाहिँ आतङ्ककारी भन्ने।
उनीहरूले हो सबैभन्दा मैले अघि भने नि सबैभन्दा धेरै अहिले हिसाब गर्ने हो भने माओवादीको द्वन्द्वमा माओवादीले चाहिँ अब मारेको भन्दा सबैभन्दा धेरै चाहिँ अब त्यो बेला राजाको आदेशमा केही चाहिँ बहुदलवादी भन्ने पार्टीहरूले चाहिँ के अरे ऐन पास गर्दै कालो विधेयकको रूपमा चाहिँ अब उनीहरूले सङ्कटकाल घोषणा गर्दै के अरे जनपद प्रहरीले नसकेपछि सशस्त्र चाहिँ अब फोर्स निर्माण गर्दै त्यो सँगै चाहिँ अब के अरे नेपाली सेना परिचालन गरेपछि धेरै मारिएको नि। मेरै गाउँमा चाहिँ अब 7-7 जना माछा मार्ने मान्छेहरू मारिए होइन, निर्दोष मान्छेहरू कोही जन्ती जान पाएन, कोही मान्छे चाहिँ अब आफ्नो चाहिँ मलामी जान पाएन होइन, आफ्नो मान्छेहरूको चाहिँ अब मलामी जान पाएन। त्यहीँ चाहिँ अब बम गोला बारुद चाहिँ अब गरिन्थ्यो, त्यहीँ चाहिँ अब एम्बुस गरेर मारिन्थ्यो। त्यसले गर्दा यो के हो भने पूर्व राजाहरूले वा राजाले त झन् सबैभन्दा धेरै मान्छे मारेको थियो, भित्रभित्रै चाहिँ अब मार्ने गर्थ्यो, धेरै मान्छे चाहिँ अब गुमनाम बनाउने चाहिँ अब गरेको थियो होइन, जिउँदै मारेको अझ बेसी थियो, अधिकारविहीन बनाएर मार्ने जुन खालको राजा थियो त्यो चाहिँ अब राजा अहिले फर्किनेवाला छैन। मैले अघि पनि भने
भनेपछि अब यो अहिले गठन भएको जुन नवराज सुवेदीको संयुक्तमा गठन भएको यो समितिलाई चाहिँ के भन्नु छ तपाईँ, अथवा पूर्व राजालाई के भन्नु छ भन्ने चाहिँ?
होइन, त्यो त त्यो सम्भवै छैन। ज्ञानेन्द्र आफै फेलर हो होइन, आफै फेलर हो। अब पारसलाई ल्याउँ भने पारस चाहिँ अब झन् त्यो गजेटिया युवराजलाई कसले मान्छ है। हिजो चाहिँ अब के अरे कलाकार चाहिँ अब दिउँसै चाहिँ अब पेलिदिने मान्छे होइन, मेन रोडमा
होइन, तपाईँ पारसले त भन्नुभएको छ है, एउटा तपाईँको म नेपाली हो, म कुनै राजावादी होइन, यो वादी त्यो वादी नभन्नुहोस्, यो वादी त्यो वादी भन्ने कुरो चाहिँ जनतालाई फुटाउने कुरो हो, म चाहिँ नेपाली हो, मात्र नेपाली हो भन्नुभएको छ है पारसले चाहिँ।
त्यो उसको बुझाइ ठिक हो, त्यो नेपाली हो, नेपाली भएर बस्नुपर्छ, नागरिक भएर बस्नुपर्छ।
हो, त्यही भन्नुभएको छ उहाँले चाहिँ।
अब राजाले पनि जो अहिलेसम्म पाएको सेवा सुविधा छ त्यो पनि भोलि खोसिन सक्छ, यदि त्यस्तै खालका चाहिँ अब तौर तरिका उहाँहरूको चाहिँ गतिविधि भयो भने त्यो खोसिन पनि सक्छ।
यो तपाईँको उहाँलाई सुझाव, सल्लाह, चुनौती जे भने पनि त्यो।
हो एकदमै, किनभने नचम्किँदा हुन्छ कि, किनभने ऊ फेलर हो। हिजो चाहिँ अब के अरे असक्षम प्रधानमन्त्री भनेर चाहिँ अब चाहिने के अरे शेरबहादुर देउवाको चाहिँ प्रधानमन्त्री खाइदियो होइन, त्यो बेलाको चाहिँ अब लोकतन्त्र वा बहुदल प्रजातन्त्र चाहिँ अब खाइदिएको मान्छे हो नि, त्यसले गर्दा ऊ फेलर हो। त्यसपछि जसरी चाहिँ अब चाहिने के अरे फेरि अन्तरिम चाहिँ अब संविधान बन्यो, अब अन्तरिम संसद पुनः स्थापना भयो, त्यसपछि राजतन्त्र चाहिँ अब पछि के अरे संविधान सभाले चाहिँ अब 65 साल जेठ 15 गते चाहिँ अब फालिएको, त्यसले गर्दा राजा चाहिँ अब त्यति सजिलो आउने सम्भावना
ए भनेपछि धेरै नउचालिन तपाईँको सुझाव, धेरै उचालियो भने थेचारिन्छ,
हो। झन् चाहिँ अब उहाँ झन् चाहिँ अब त्यो उहाँ चाहिँ अब थेचारिन मात्रै होइन, सकिने, अघि मैले भने सकिनेतिर पूर्व राजाको हैसियत राख्नुहुन्न के।
सकिने त्यो। म अलिकति प्रसङ्ग थोरै अर्को प्रसङ्ग कुरा गर्ने, अर्को प्रसङ्गमा कुराकानी गर्न चाहेँ। मानिज्यू, जस्तै अहिले भर्खरै आजैको दिन यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समय अथवा यही दिनबाट चाहिँ नेपाल जस्तै माननीयज्यू यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समय आजैको दिनबाट नेपाल प्रहरीले नयाँ नेतृत्व पाएको छ। यसमा प्रतिस्पर्धामा तीनजना हुनुहुन्थ्यो, दीपक थापा, अनि अर्को गिरिजी र अर्को तामाङ होइन, टेकबहादुर तामाङ हुनुहुन्थ्यो होइन।
टेकबहादुर तामाङ
यसलाई चाहिँ कसरी बुझ्नुभएको छ, कसरी लिनुभएको छ?
होइन, यो पहिलो कुरा त अब ज्येष्ठताको वा सिनियरिटीको आधारमा र कार्य सम्पादनको आधारमा नै चाहिँ बरुवा गर्न पर्ने हो। माओवादीको पालामा त्यो चाहिँ अब एउटा उसको ज्येष्ठता र कार्य सम्पादनको आधारमा गर्नुपर्छ भनेर सुरुवात पनि भएको थियो माओवादीको सरकार हुँदा, नेतृत्व हुँदा। तर अब यो चाहिँ कस्तो भने अब के अरे 3 नम्बर 4 नम्बरको मान्छे चाहिँ 1 नम्बरमा ल्याउने, अरूलाई चाहिँ अब बाइपास गर्ने यो स्थितिले चाहिँ अब त्यहाँभित्र वा जो प्रहरीभित्र एउटा चाहिँ अब शक्ति पावर त्यति धेरै राम्रो चाहिँ अब आउँदैन। यो चाहिँ 1 नम्बरमा थियो
एक नम्बरमा दीपक थापा, 2 नम्बरमा सुदीप गिरी र 3 नम्बरमा टेकबहादुर तामाङ नै सिरियलै हुनुहुन्थ्यो भन्ने कुरो आयो।
होइन, त्यस्तो हो भने त अब त्यो त राम्रो कुरा हो, किनभने के अरे सिनियरिटीमा चाहिँ अब जो सिनियर छ उसलाई बनाएर चाहिँ अब अगाडि बढ्दै चाहिँ अब धेरै राम्रो कुरा।
सिनियरको हिसाबले त उहाँ नै हुनुहुन्थ्यो।
उहाँ हुनुहुन्थ्यो भने त्यो राम्रो कुरा हो, किनभने
तर धेरैले भन्छन् तपाईँको शक्ति केन्द्र धाउनुपर्छ होइन, पावर पहुँच हुनुपर्छ, त्यसो हुँदाखेरि तपाईँको 3 नम्बर भएको व्यक्ति पनि 1 नम्बर आउन सक्छ भन्ने बाहिर सुनिन्छ कि यो हो?
होइन त्यो विगतमा त्यो कतिपय समयमा विगतमा त्यसरी गरेको छ, त्यो बेठिक हो, त्यो बेठिक हो। त्यो शक्ति पाउ केन्द्र धाउने, अब बिचौलियाको रूपमा भूमिका खेल्ने, अनि त्यो चाहिँ अब बेठिक हो। र फेरि त्यो राजनीतिक चाहिँ अब गर्ने शक्ति केन्द्र वा पार्टी वा त्यो चाहिँ अब सरकारका प्रमुखहरू मन्त्रीहरूले पनि त्यो भूमिका वा त्यो खालको चाहिँ अब खोज्यो भने त्यो अत्यन्तै चाहिँ अब खराब कार्य हो। त्यो खराब कार्यले यो चाहिँ अब देशमा राम्रो गर्दैन
यो चाहिँ यस्ता विकृति विसङ्गति व्यथितिहरू हटाउनुपर्छ भन्ने तपाईँको नि माग होइन त?
हो। एकदमै हामी त हटाउन पर्छ भनेरै चाहिँ अब यो देशमा ठुल्ठुला चाहिँ अब सङ्घर्ष गरियो, जनयुद्ध गरियो, आफै गोली खाइयो, आफैले भन्नुहोस् न धेरै ठाउँ चाहिँ अब त्यसरी कमान गरिएको हुनाले अब यो क्रान्तिको पक्षमा, परिवर्तनको पक्षमा, न्यायको पक्षमा जो चाहिँ अब अन्यायमा परेछ उसलाई न्याय दिलाउनुपर्छ भन्ने पक्षमा म।
गरियो। लडिरहनु भएको छ। हजुर, म धेरै कुरा गर्दिनँ माननीयज्यू, अलिकति तपाईँ आफ्नो जिल्लातिरको कुरा गर्न चाहेँ। तपाईँ यो दोस्रो पटक माननीय भएर कि तेस्रो
प्रदेशसँग तेस्रो
प्रदेशसँग तेस्रो माननीय, तेस्रो पटक माननीय बनिसक्नु भएको छ। अब यो तेस्रो पटक माननीय भइरहँदाखेरि के के चाहिँ गर्नुभयो त जिल्लाको लागि? जिल्लाले के के काँचुली फेर्यो भन्ने प्रश्न छ क्या माननीयज्यू, होइन? के के चाहिँ गर्नुभएको छ तपाईँको कार्यकालमा माननीयज्यू?
होइन, पहिलो कुरा त यो के हो भने सबैले बुझ्नु आवश्यक छ, सङ्घीय सांसद भनेको चाहिँ यो ऐन कानुन बनाउने होइन, थलोमा चाहिँ अब हामीलाई पठाएको हो विधायिकाको रूपमा।
ए, विकासको काम हुँदैन?
सुन्नु न, विधायिकाको रूपमा र विधायिका भएको हुनाले मुख्य चाहिँ अब ऐन कानुन बनाउने, जनतालाई अधिकार दिने, जहाँ चाहिँ अब अन्याय परेछ त्यसको चाहिँ अब संशोधन गर्ने वा त्यसले चाहिँ अब कमान ऐनले कमान गरेछ, ऐन कानुनले कमान गरेछ भने त्यो चाहिँ अब सच्याउने हो।
ए हजुर हजुर,
पहिलो कुरा त्यसैमा चाहिँ अब म लागेको छु। दोस्रो कुरा विकास निर्माणको हकमा खोटाङ जिल्लाको हकमा विगतको चाहिँ अब कामहरूलाई थातिरहेको वा काम भइरहेकोलाई निरन्तरतामा र त्यसलाई सक्नुको लागि म पहिलो कुरा त्यसमा लागेको छु।
अलिकति स्पष्ट पारौँ है माननीयज्यू नि, होइन त्यसपछि जोड्नु होला।
जस्तै सुन्नुहोस् न, स्पष्ट म भन्दैछु, आउँदैछु।
म एउटा त्योभन्दा अगाडिको प्रश्न म जोडेँ।
जस्तै
यो प्रतिनिधि सभा सदस्य अथवा सङ्घीय सांसद भनेको चाहिँ विधेयक बनाउने हो, विकासको काम चाहिँ स्थानीय सरकारले गर्छ र तपाईँको सङ्घीय सांसद भने चाहिँ विधान र विधेयक बनाउने मात्रै हो।
विधायिका
प्रमुख हुने विकासको काम पनि गर्छ सङ्घीय सांसदले पनि। यद्यपि सङ्घीय सांसदको भन्दा बढी हात चाहिँ स्थानीय सरकारको हुन्छ भन्नु खोज्नुभएको हो, त्यो हो प्रदेश स्थानीयको।
प्रदेश र स्थानीय तहमा हुनुपर्छ भन्ने अहिलेको संविधानले त्यसमा र फेरि पनि राष्ट्रिय स्तरको स्तरको गौरवको चाहिँ अब विषयहरू, त्यो सँगै रणनीतिक महत्त्वको विषयहरूलाई चाहिँ अब फेरि प्राथमिकतामा राख्न पर्छ भनेरै म लागिराखेको छु।
हजुर, त्यो क्लियर भयो, ठिक ठिक क्लियर भयो भने तपाईँको कुरा राख्नुहोस् अगाडि।
र हाम्रोमा पहिलो कुरा खोटाङ जिल्लामा दुधकोसी हाइड्रो पावर सुरुवात भइराखेको छ।
हजुर
त्यो चाहिँ त्यसको लागि कार्यान्वयन गराउनको लागि त्यहाँ जग्गाको मुआब्जाहरूको कुरा चाहिँ अब भर्खर निर्णय भएको छ दिने भनेर।
हजुर।
त्यो चाहिँ अब 670 मेगावाटको चाहिँ अब निर्माण हुँदैछ। त्यसमा पहिलो कुरा लागिरहेको छु। दोस्रो कुरा चाहिँ जस्तै हाम्रो चाहिँ अब खोटाङ जिल्लामा थुप्रै चाहिँ अब सडक पुलहरू चाहिँ अब निर्माण दिन्छ। त्यो निर्माण गर्नको लागि त्यो चाहिँ अब अपुरो छ, त्यसलाई चाहिँ पुरा गर्नको लागि म लागिराखेको छु। जस्तै के अरे बङ्सिलाको कुरा, बङ्सिला घाटको कुरा भयो। अहिले फोक्सिङटार चाहिँ अब असोज 12 गतेको बाढीले चाहिँ अब लगो त्यो त्यसमा पुनर्निर्माणको लागि बजेट स्रोत सुनिश्चित भइसकेको छ 35 करोड। अब त्यसको चाहिँ अब एउटा टेन्डर वा त्यसको डिपिआरको प्रक्रियातिर जान्छ त्यो चाहिँ अब पुनर्निर्माणको लागि। त्यो सँगै चाहिँ अब धाप्लाङको पुल निर्माणको लागि, त्यो सँगै गाईघाट दिक्तेल सगरमाथा सडकको लागि चाहिँ अब म लागिरहेको छु। एक खण्डको चाहिँ टेन्डर भइसकेको छ, अर्को खण्डको लागि पनि लागिरहेको छु। तर त्यो योजना चाहिँ अब मुद्दा विगतमा चाहिँ अब ठेकदारहरूले काम नगरेर ठेक्का तोडिएको, फेरि ठेकदारहरूले चाहिँ अब मुद्दा हालिसकेपछि, कम्पनीहरूले मुद्दा हालिसकेपछि त्यो चाहिँ अब लामो समय मुद्दामा रह्यो र अहिले पनि कतिपय मुद्दाको कारणले फेरि पनि त्यसको चाहिँ अब त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ अब प्रक्रियामा गइराखेको छ, त्यसमा लागिरहेको छु। अर्को हाम्रो दिक्तेल चखेवा भन्ज्याङको 10 किलोमिटर को चाहिँ अब बाँकी छ पिच हुनु, त्यसको लागि स्रोत सुनिश्चित गराउनको लागि लागिरहेको छु। त्यो पनि लामो समय मुद्दा चाहिँ अब चल्यो। त्यो एक चरण चाहिँ अब सरकार पक्षले विजय गरी जितिसकेको छ, फैसला आइसकेको छ, त्यसलाई कार्यान्वयनको लागि र त्यसको स्रोत सुनिश्चितको लागि लागिरहेको छु भने अरू चाहिँ अब पर्यटकीय हिसाबले चाहिँ अब हाम्रो हलेसी क्षेत्र लगायत चाहिँ अब रूपाकोट लगायत चाहिँ अब विभिन्न धेरैवटा चाहिँ अब छ, त्यो क्षेत्रलाई कसरी विकास गर्ने भन्नेतिर चाहिँ अब लागि छ। त्यो सँगै चाहिँ अब हाम्रो स्वास्थ्य शिक्षामा चाहिँ अब समस्याहरू छ। स्वास्थ्यको चाहिँ अब भवनहरू हरेक पालिकामा बनेको छ, तर फेरि पनि बन्दैछ। बनाउने प्रक्रियामा चाहिँ अब त्यसलाई छिटो गर्ने प्रक्रियामा चाहिँ अब कोसिस गरिरहेको छु भने यतापट्टि चाहिँ अब के अरे स्वास्थ्य हस्पिटलहरू बनिसकेको ठाउँमा त्यहाँ हस्पिटलमा आवश्यक चाहिँ अब प्राविधिक सामग्री र दरबन्दी जनशक्ति चाहियो भनेर चाहिँ अब त्यसरी लागिराखिएको छ।
दरबन्दी ताकेता गरिरहनु भएको छ।
ताकेदामा त्यहाँ छु। र त्यो सँगै अब हाम्रो शिक्षामा हामी कसरी चाहिँ अब जाने, अहिले शिक्षा विधेयक चाहिँ अब समितिमा गएर थन्किराखेको छ, त्यसमा कसरी चाहिँ अब यो शिक्षा विधेयकलाई चाहिँ अब अगाडि बढाउने, फेरि पनि सरकारले त्यो शिक्षा विधेयक थन्काएर चाहिँ अब यता अध्यादेशबाट चाहिँ अब अगाडि आइराखेको छ। त्यसको बारेमा हिजो पनि छलफल भयो, व्यापक चाहिँ अब संसदमा छलफल चलिरहेछ र यसलाई चाहिँ अब विशेष गरेर हामीले चाहिँ अब विधायिका हुँदाहुँदै पनि विकास निर्माणलाई पनि पहल लिनपर्छ भनेर कोसिस गरिराखेको छु।
पक्कै पनि माननीयज्यू यहाँले गरिरहनु भएको छ, प्रयास गरिरहनु भएको छ। र यहाँलाई अब हामीले देखिरहेका छौँ, सबैले देखिरहेका छन्, यहाँ पूर्व मन्त्री जस्तो मान्छे, वर्तमान बहालवाला सङ्घीय सांसद मान्छे होइन, जनताको घर घरमा एउटा सरल र सहज तरिकाले चाहिँ पहुँच पुर्याउन सक्ने क्षमता भएको मान्छे, यहाँमा कुनै मपाइत्व छैन। सबैभन्दा त नभनौँ तर धेरै नै सोझो इमान्दार सांसद भनेर पनि भन्छन्। यो पनि यहाँलाई मैले अवगत गराएँ होइन। धेरै नबोल्ने त काम गर्ने भनेर पनि भनिरहेको छ। अझै काम गर्नुहोस् होइन, यतिले मात्रै जनता सन्तुष्ट छैन, खोटाङ सन्तुष्ट छैन। अहिले तपाईँले काम गर्नुभयो भने फेरि अर्को चुनावमा तपाईँले भोटै नमागी पनि तपाईँलाई भोट दिन्छन्। तर जितेर गइसकेपछि काम नगरिकन मुख मात्रै बजाउने हो भने फेरि जनताले तपाईँलाई मात्रै नभएर सबैलाई जो कोहीलाई पनि बहिष्कार गर्ने नै छन्। तपाईँ यस्तो माहौल बनाउनुहोस् जो तपाईँ उठ्नु मात्रै, तपाईँ निर्वाचनमा उठ्नु मात्रै होस्, तपाईँलाई नबोलिकन भोटै नभइकन भोट दिने वातावरण बनाउनुहोस्, हाम्रो शुभकामना छ। अन्तिममा माननीयज्यू, अब तत्काल के के हुँदैछ अलिकति जानकारी गराइदिनुहोस्। अब कार्यकाल पनि तपाईँको उत्तरार्धमा जाँदैछ अहिले होइन, फेरि चुनाव आउँदैछ 84को, अलिकति छोटकरीमा केही मान्यज्यू।
यहाँले धेरै कुरा चाहिँ अब राख्नुभयो, धन्यवाद छ। अब अहिले मुख्य गरेर त अब यो अब ऐनहरूकै बारेमा हामी छलफल गरिराखेका छौँ र देशलाई कसरी चाहिँ अब एउटा सुशासन कायम गर्ने, कसरी चाहिँ अब जनतालाई धेरैभन्दा धेरै अधिकार दिने र जनता उत्साहित बनाउने र यो देशमा जसरी अर्थतन्त्रको अत्यन्तै चाहिँ अब एउटा नाजुक स्थिति पैदा भएको छ, यो अर्थतन्त्रलाई कसरी चाहिँ अब डेभलप गर्ने, उत्पादनमा कसरी जाने हैन। यो देशमा चाहिँ अब अहिले पनि चाहिँ अब निजीकरण विधेयक चाहिँ अब अध्यादेशबाट आइरहेको छ, त्यसको बारेमा व्यापक हामी छलफल गरिराखेका छौँ। निजीकरणले मात्रै हुँदैन, यो देशमा सरकारले राज्यले पनि चाहिँ अब लगानी गरेर यो देशको चाहिँ विकास हुनुपर्छ, अर्थतन्त्रको विकास हुनुपर्छ भन्नेमा हामी छौँ। रोजगार दिने कुरा हैन, अब अहिले हाम्रा दिनका दिन चाहिँ अब के अरे युवाहरू चाहिँ बाहिरिरहेको छ, कसरी रोक्ने? मुख्यतः युवाले चाहिँ अब देशको विकास गर्ने होला, मुख्यतः युवासँग चाहिँ अब एउटा ऊर्जाशील शक्ति छ। त्यसले गर्दा हामी कसरी हुन्छ, हाम्रो पार्टीले चाहिँ अब यो देशमा सुशासन कायम गर्नुपर्छ र सुशासन कायम गर्नको लागि पार्टी बलियो बनाउनुपर्छ भनेर हामीले चाहिँ अब पार्टीको पनि अभियान चलाइराखेका छौँ। अहिले चाहिँ अब यो हुलाकी मार्ग चाहिँ अब को अभियान चलिराखेको छ र अब हामीले केही समयपछि अर्को यो मध्य पहाडीको चाहिँ अब सडकको चाहिँ आसपासको जिल्लाहरूमा चाहिँ अभियान अर्को महिना चाहिँ अब वैशाखदेखि चलाउने भनेर निर्णय गरेको छौँ। एकातिर पार्टीको चाहिँ अब त्यो छ भने अहिले संसदको चाहिँ अब हैसियतले हामीले चाहिँ अब कसरी हुन्छ प्रतिपक्षले प्रतिपक्षमा रहेर सत्ता पक्षलाई सबैभन्दा धेरै के अरे जिम्मेवार बनाउने, राम्रो चाहिँ अब काम गर भनेर खबरदारी गर्ने भनेर हामी लागिराखेका छौँ। तर फेरि पनि विडम्बना अब दुई तिहाई नजिकको चाहिँ अब सरकारले अब उहाँहरूले चाहिँ अब त्यत्तिकै हुन्छ र हुन्नामा तारिराखेको छ। तर फेरि पनि हामीले चाहिँ अब त्यसमा सशक्त रूपमा लडिराखेका छौँ। त्यसले गर्दा हामीले अब आगामी चाहिँ अब चाहिने प्रगतिशील देशभक्त क्रान्तिकारीहरूले चाहिँ अब विजय गरेर यो देशमा सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई चाहिँ अब कारवाही गर्नुपर्छ, अर्थतन्त्रको चाहिँ अब विकास गर्नुपर्छ, युवाहरूलाई चाहिँ अब यही देशमा स्वरोजगार बनाउनुपर्छ र यो देशको चाहिँ अब अपनत्व सबै नागरिकहरूको चाहिँ अब बनाउनुपर्छ भन्नेतिर म लागिरहेको छु।
हस्, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद मान्यज्यू। हस्।